यहाँ आइसकेपछि आफ्नो रोगलाई चाहिँ यहाँ सुविधा देखेर अलिकति शान्ति होस् है भन्ने भावना राखेर यो धर्मशालाको हामीले सुरु गरेर।
धर्म मजहब हेरिँदैन, मानवताको आधारमा यस सेवा हुनेछ।
यस राधाकृष्ण प्रणामी धर्मशालाको समुद्घाटन 9 गते जुन सम्माननीय राष्ट्रपतिद्वारा हुँदैछ, त्यसको विस्तृत विवरण चाहिँ अध्यक्षज्यूले हाम्रा उपस्थित रहनुभएका पाल्नुभएका पत्रकारहरूबिचमा प्रकाश पारिदिनु हुन म अनुरोध गर्दछु। प्रणाम। तपाईँले त्यो धर्मशालाको बारेमा बोलिदिनु पर्यो।
यो धर्मशाला कसरी बन्न गयो भन्ने कुरो नै पहिले चाहिँ भनौँ न। अब यो मन्दिरमा बाहिरबाट आउने गरिब दीन दुखी रोगीहरूले यहाँ बस्नुहुन्थ्यो। दुःख सुख हामीले केही न केही उनीहरूलाई सुविधा दियौँ। तर मन्दिरमा कस्तो हुन्छ भने मन्दिरको पनि एउटा कुनै कानुन हुन्छ, नियम हुन्छ, घन्टी लाग्छ अनि भोग भण्डारा लाग्छ, त्यसपछि उनीहरूले पाउँछन्। अब त्यो चाहिँ अब बिरामीलाई कतिखेर चाहिन्छ, कसो चाहिन्छ, त्यसका लागि चाहिँ एउटा धर्मशाला एउटा बनाउँ भन्ने एउटा मनस्थिति कपियो समितिले एउटा इच्छा गर्यो। बिस्तारै गर्दै जाँदा धर्मशाला अब अहिले यो स्थितिमा आएर यो धर्मशालालाई उद्घाटन गर्ने स्थितिमा हामी पुग्यौँ। यसमा चाहिँ कस्तो भनेदेखि यो धर्मशालामा जो गरिब छन्, धरानमा बस्ने उनीहरूको ठाउँ छैन, होटेलमा बस्ने पैसा छैन, तिनीहरूलाई चाहिँ यस धर्मशालामा सुविधा सम्पन्न धर्मशालामा उनीहरूले चाहिँ फ्री बस्न र पाउने हाम्रो त्यो योजना भएर त्यो गरिबहरूले पनि सुविधा अब झोपडीको भन्दा पनि यहाँ आइसकेपछि आफ्नो रोगलाई चाहिँ यहाँ सुविधा देखेर अलिकति शान्ति होस् है भन्ने भावना राखेर यो धर्मशालाको हामीले सुरु गरेर अहिले यो स्थितिमा ल्याएर उद्घाटन गर्ने स्थितिमा पुग्यौँ। यस धर्मशालाको मुख्य उद्देश्य चाहिँ गरिबहरूले जसले आफूले बिपीले 10 दिन 15 दिन बस्नु भन्छ, उनीहरूले डायग्नोसिस या जाँच्न डेली जानुपर्छ, त्यस्ताका लागि चाहिँ निःशुल्क हो यो। यहाँ कुनै किसिमको पैसा लाग्दैन। अब बस्न त अरूले पनि पाउँछन्, उनीहरूले पनि पैसाको चाहिँ कुरो हामीले गर्दैनौँ, धनीले पनि आएर बस्न पाउँछन् त्यस्तो ठाउँ नभएपछि। तर मुख्य उद्देश्य यसको चाहिँ गरिबको मानव धर्मलाई नै सर्वोपरि पारेर यो धर्मशालाको उद्घाटन गरेको, यसको मुख्य उद्देश्य यही हो।
आदरणीय सम्पूर्ण यहाँ उपस्थित हाम्रा पत्रकार ज्यूहरू जो यत्र तत्र सर्वत्रबाट एकत्र हुनुभएको छ, यहाँलाई सर्वप्रथम यस श्रीराधाकृष्ण प्रणामी मन्दिरको यो पवित्र प्राङ्गणमा म हृदयदेखि हार्दिक स्वागत गर्न चाहन्छु। सबैलाई स्वागत छ। विशेष गरेर यही आउँदो 2081 साल फागुन महिनाको 9 गतेदेखि 11 गतेसम्म यस श्रीराधाकृष्ण प्रणामी मन्दिरको स्थापनाको 50 वर्ष अथवा स्वर्ण जयन्ती महोत्सव हामी त्रिदिवसीय कार्यक्रमका साथमा मनाउन गइरहेका छौँ। यहाँहरूलाई हाम्रो अध्यक्षज्यूले पनि जानकारी गराइसक्नु भएको छ। र अब स्वर्ण महोत्सवको पावन अवसरमा यहाँ विविध धार्मिक, आध्यात्मिक तथा सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको छ। त्यसमा पनि हाम्रो प्रमुख कार्यक्रम भनेको चाहिँ अघि अध्यक्षज्यूले यहाँहरूलाई प्रकाश पार्नुभयो। विशेष गरी एउटा भनाइ पनि छ, मानव सेवा नै माधव सेवा अथवा परमात्माको सेवा हो। र महामती श्री प्राणनाथजीले पनि आफ्नो अमूल्य दिव्य वाणीमा सन्देश दिनुभएको छ, तुम सेवा से पाओगे पार। उक्त सूक्तिलाई चरितार्थ गर्नको लागि यहाँ स्थापना कालदेखि नै जति पनि हाम्रो पूर्वाञ्चल नेपालको एउटा आधुनिक सेवा सुविधा अस्पताल भनेको घोपा क्याम्प हो, यहाँ सबैलाई थाहा छ। र त्यहाँ आउने जति पनि असहाय, दीन दुखी, रोगी बिरामीहरूलाई उपचारको लागि जति पनि आउनुहुन्छ र उहाँहरू बाहिर होटलमा गएर लजमा गएर बस्न सक्नुहुन्न, जो गरिब हुनुहुन्छ, असहाय दीन दुखी हुनुहुन्छ, उहाँहरूलाई आश्रय दिनको लागि नै यो संस्था स्थापना भएको हो। यो पनि यहाँलाई म जानकारी गर्न चाहन्छु। र उक्त सेवालाई अझै राम्रो सुविधा सम्पन्न बनाउने हिसाबले यस परिसरमा एउटा राधाकृष्ण प्रणामी धर्मशालाको परिकल्पना गरी उक्त परिकल्पना आज साकार रूपमा यहाँहरूले पनि देख्न पाउनुभएको छ र यहाँहरूलाई म जानकारी पनि गराउन चाहन्छु। र त्यो धर्मशालामा चाहिँ निःशुल्क घाँस, बाँस र कपासको व्यवस्था गरिनेछ। र यो धर्मशालामा यहाँ कुनै जात, धर्म, मजहब हेरिँदैन, मानवताको आधारमा यहाँ सेवा हुनेछ। अघि नै मैले भने माधव सेवा, मानव सेवा नै माधव सेवा हो, होइन? दिन दुखी गरिब रोगी बिरामीको सेवा गर्नु नै, मानवको सेवा गर्नु नै परमात्माको सेवा गर्नु हो। यदि हामीले परमात्मालाई खुसी बनाउन चाहन्छौँ भनेदेखि हामीले यी दिन दुखी रोगी बिरामी असहायको सेवा गर्नुपर्छ, त्यो ध्येय हो। त्यस कारणले गर्दाखेरि त्यो ध्येय, त्यो उद्देश्य राखेर यो धर्मशालाको पनि हाम्रो निर्माण कार्य पुरा भएको छ। यसको उद्घाटनको कार्यक्रम पनि रहेको छ र सम्माननीय राष्ट्रपतिज्यूका वरदहस्तबाट धर्मशालाको उद्घाटन हुने कार्यक्रम यहाँलाई जानकारी भइसकेको छ भने र यसै अवसरमा विशेष गरेर यस श्रीराधाकृष्ण प्रणामी मन्दिरका संस्थापक ब्रह्मलीन गुरुजी जो हुनुहुन्थ्यो, गोपीदास गुरुजी, र उहाँ पनि एउटा गरिबको लागि, दिन दुखीको लागि साक्षात भगवानको स्वरूप नै हुनुहुन्थ्यो। उहाँले धेरै धेरै असहाय दिन दुखी रोगी बिरामीहरूलाई धेरै माया स्नेह दिएर यहाँ सेवा गर्नुहुन्थ्यो र आज उहाँ परलोक अथवा परमधाम गमन भएको पनि 11 वर्ष भइसकेको छ र उहाँकै स्मृतिमा एउटा सुन्दर हामीले गोपी स्मारक ध्यान चिन्तन साधनालय भनेर निर्माण गरिएको छ यही परिसरमा र त्यसको पनि उद्घाटन रहेको छ भने र 50 वर्ष पुगेको सुखद उपलक्ष्यमा, पवित्र उपलक्ष्यमा, पावन उपलक्ष्यमा हामीले स्वर्ण स्तम्भको पनि निर्माण गरेको छ, त्यसको उद्घाटन होइन। र अर्को विशेष गरेर अब हाम्रो श्रीमद् तारतम सागरको 108 पाठ पारायण, हामी पुराण पनि भन्छौँ, उक्त तारतम सागरलाई यहाँ पधराएर हामी पूर्णाहुति पनि गर्नेछौँ। 108 ब्रह्ममुनि भन्छौँ हामी, पण्डितजी ब्रह्ममुनि उहाँहरू बस्नुहुन्छ र त्यो कार्यक्रमको पनि पूर्णाहुति रहेको छ भने र अरू विविध त्रिदिवसीय अखण्ड भागवतको कार्यक्रम पनि रहेको छ। श्रीमद् भागवतलाई हाम्रा पण्डितजीहरूले अखण्ड रूपमा नछोडिकन, एक अक्षरलाई नछोडिकन पाठ गर्नुहुन्छ भने तारतम सागरमा पनि 18,758 चौपाई छन् र 18,758 चौपाईलाई 6जना पण्डितजीहरूले नछोडिकन पाठ गर्नुहुन्छ। त्यसलाई चाहिँ अखण्ड पाठ भनेर भनिन्छ। त्यो हाम्रो 3 दिनसम्म चल्नेछ, 9 गतेदेखि 11 गतेसम्म। अरू विभिन्न धार्मिक सङ्घ संस्थाका विशेष गरेर सन्त महन्त गुरुजन विद्वान विदुषी र प्रतिष्ठित संस्थाका गादीपतिहरू, सङ्गीतकारहरू होइन र विभिन्न धार्मिक सङ्घ संस्थाका प्रतिनिधिज्यूहरूको पनि यहाँ उपस्थित रहने यहाँलाई म जानकारी गराउन चाहन्छु। र बेलुका पनि हाम्रो यहाँ भजन कीर्तन सत्सङ्ग प्रवचन हुनेछ। विभिन्न विद्वानहरूबाट हामीले अलौकिक दिव्य प्रवचन पनि श्रवण गर्न पाउनेछौँ र समय समयमा हामी यहाँलाई त्यो पनि जानकारी गराउँदै नै जानेछौँ। र विशेष गरेर हाम्रो मूल उद्देश्य भनेको चाहिँ यो श्रीराधाकृष्ण प्रणामी धर्मशालाको उद्घाटन हो, बुझ्नुभयो। र त्यसमा मैले अघि नै भने मानव सेवा, माधव सेवा अथवा परमात्माको सेवा हो। सेवाद्वारा नै परमात्मालाई प्रसन्न बनाउन सकिन्छ। सेवा नै धर्म हो र सेवाद्वारा नै हामीले परलोकको आनन्द पनि प्राप्त गर्न सक्छौँ र दिन दुखी गरिब बिरामीको सेवा गरौँ भन्ने भावना राखेर यहाँको समितिले नै यो धर्मशाला निर्माण गरेर पुरा गरेको छ भने यसको उद्घाटनको कार्यक्रम रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरू पनि अब राज्यको एउटा प्रमुख अङ्ग भएको हुनाले यसको राम्रोसँग प्रचार प्रसार गरिदिनु हुन म यो संस्थाको गादीपति भएको नाताले यहाँहरू सबैलाई म अनुरोध गर्न चाहन्छु। यो चाहिँ एउटा कुनै पन्थको, मार्गको, समुदायको अथवा धर्मको चाहिँ मन्दिर रहेछ, धर्मशाला रहेछ भनेर यहाँहरूले नबुझिदिनु होला। यो चाहिँ समग्र एउटा पूर्वाञ्चल नेपाल यो धार्मिक पर्यटकीय क्षेत्र धरानकै यो गहना हो होइन। यो एउटा देशको गहना, एउटा देशको सम्पत्ति हो। यसको संरक्षण सम्वर्धन गर्ने काम हामी सबैको हो होइन। अब यो चाहिँ प्रणामी शब्द जोडिएको छ, प्रणामी समुदायको रहेछ, प्रणामी सम्प्रदायको रहेछ भनेर यसलाई चाहिँ यहाँहरूले नबुझ्ने। एउटा हाम्रो विश्वास होइन, एउटा आस्था कुनै न कुनै देवी देवतासँग जोडिएको हुन्छ नि। र यो संस्था चाहिँ अब हामी पूर्ण ब्रह्म परमात्मा श्रीकृष्णसँग हाम्रो आस्था जोडिएको छ र उहाँलाई हामी नमस्कार गर्छौँ, श्रद्धा भाव भक्तिले प्रणाम गर्छौँ र प्रणामी मन्दिर, प्रणाम भनेको झुक नमस्कार गर्नु होइन, कति राम्रो छ। त्यस कारणले गर्दाखेरि त्यो छ, मैले यो पनि यहाँलाई जानकारी गराएँ। यो कुनै एउटा विशेष सम्प्रदायको मन्दिर अथवा यो धर्मशाला भनेर यहाँले नबुझिदिनु होला। यो चाहिँ मानव सेवा हुन्छ, मैले अघि नै भने।
परमात्मालाई खुसी बनाउन चाहिँ हामीले के गर्नुपर्छ? दीन दुखी रोगी बिरामी असहायको सेवा गर्नुपर्छ। त्यो चाहिँ सबैभन्दा ठुलो पूजा हो। र यहाँ चाहिँ मानव पूजा हुन्छ, बिहान बेलुका पूजा पनि हुन्छ, त्यो चाहिन्छ होइन, हाम्रो दैनिकीलाई, हाम्रो दिनचर्यालाई पवित्र बनाउनको लागि होइन, त्यो छ। त्यस कारणले गर्दाखेरि आदरणीय हाम्रा पत्रकार ज्यूहरूलाई म यही समाचार सम्प्रेषण गर्न चाहन्छु कि विशेष गरेर यहाँ मानव सेवा हुन्छ र यो सेवा देखेर नै धेरै धेरै विशेष गरेर यहाँ भक्तजनहरूको आवागमन पनि भइरहन्छ। त्यो पनि मैले यहाँलाई जानकारी गराएँ। र यो हाम्रो विशेष कार्यक्रम भनेको चाहिँ फागुनको 9 गतेदेखि 11 गतेसम्म रहने जानकारी गराएँ। प्रणाम।
अब यसरी नै पूजा
बाटोको रूपमा छ हैन। यसलाई कसरी अब यहाँहरूले सेक्युरिटीलाई यो गर्नुहुन्छ, बिरामी ल्याउँदै गरेको बढी एम्बुलेन्स हुने व्यस्त सडक नै हो यो। उहाँहरूले जस्तो इटरीमा आउनु हुँदाखेरि नैदेखि नै चाहिँ बाटो एकदम एलर्ट गरिदिन्छ कि यो कुराहरूलाई चाहिँ हजुरहरूले सेक्युरिटीसँग यो चाहिँ एकदमै व्यस्त रोड हो, बरु सुरक्षित हिसाबले सुरक्षाकर्मीहरूलाई चाहिँ अलिकति तैनात गराएर सम्भावित कुराहरूलाई चाहिँ अलिकति सुरक्षाको हिसाबले दृष्टिकोणले अलिकति सुरक्षित हिसाबले राखेर आवागमनलाई चाहिँ अलिकति अवरुद्ध भएन भने चाहिँ राम्रो हुन्थ्यो। भोलि गएर चाहिँ ए राष्ट्रपति आएको बिरामीको चाहिँ यहाँ यस्तो भएको बिरामीहरू हामीले लान पाएनौँ भनेर भन्ने कुराहरू भयो भनेदेखि त्यसको इम्प्याक्ट फेरि नेगेटिभ हुन सक्ला। त्यो भनेर मैले हजुरहरूलाई अगाडि नै यसो सानो एउटा अनुरोध गरेँ। यो कतिसम्म प्रभावकारी हुन सक्छ।
ठिक छ, त्यसको लागि त अब हाम्रो यहाँ जुन समारोह समिति छ, समारोह समिति त्यसमा हामी छलफल गर्दैछौँ, हामी गर्दैछौँ, छलफल गर्दैछौँ।
हजुर हो, उहाँहरूले त एकदमै हाई एलर्ट गर्नुहुन्छ होइन, तर तपाईँहरूसँग उहाँहरूको अलिकति सेक्युरिटीसँग सहकार्य भयो भने हो हो
त्यो समन्वय गरेर एम्बुलेन्सहरूलाई त रोक्न उहाँहरूले पनि चाहनुहुन्न, एम्बुलेन्सहरूलाई रोक्न चाहनुहुन्न। अब त्यसलाई व्यवस्थापन हामी मिलाउँछौँ, त्यसलाई हामी सुरक्षा निकायहरूसँग समन्वय गरेर एम्बुलेन्सहरूलाई चाहिँ रोक्न दिनु हुँदैन। अब 1-1.5 घन्टाको कुरा हुन्छ, 1-1.5 घन्टाको लागि त्यसलाई व्यवस्थापन एम्बुलेन्सहरूलाई
अरू बाटोलाई चाहिँ अब विकल्प
उहाँको प्रश्नको यसो अध्यक्षले भन्नु।
मैले अलिक
दुइटै फ्री निःशुल्क हो।
के हो त?
कति लागतमा यो भयो बन्यो, कति एकड जग्गा छ त्यस्ताहरू।
कति लागतमा बनेको छ र आउनेलाई शुल्क लाग्छ कि लाग्दैन भनेर सोध्नु।
त्यो त मैले भनिसकेँ, फेरि बोल्नु
होइन, यस्तो संयोजकज्यू,
भनिसक्नुभयो,
सोध्नु म बोल्छु त्यो के भन्नु मैले
यो कति पैसामा बनेको भवन?
कति कति लागतमा बनेको?
अहिलेसम्म अब लागत कति भयो, निर्माण लागत?
लागत अहिलेसम्ममा चाहिँ 3 करोड। अब यसमा चाहिँ अब कस्तो छ भने हामीहरूको एउटा कोठामा एउटा बिरामी आयो भने, एउटा परिवार आयो भने एउटा कोठा दिन्छौँ हामी। त्यसमा हामीहरूको दुईवटा बेड सुविधा सम्पन्न उनीहरूले लुगा लगाइदिनु पर्छ। अब 15-20 जनै आयो, अब कोही एक्सिडेन्ट भयो, ठुलो बडो आयो भनेदेखि 15-20 जना पनि आउँछ नि त, उनीहरूलाई पनि हामीहरू पछ्याउने केही व्यवस्था हामी गरिदिन्छौँ। त्यसको पनि व्यवस्था हामीले सोचेको छ, अब गर्छौँ। अनि अब त्यहाँ बस्नेलाई त्यो गरिबलाई त पैसा लाग्दैन, मैले अघि नै बोलिसकेँ। यो एउटा सेवैमूलक संस्था हो। कसैले अब भोलि यो कसरी गर्यो, यस्तो भयो भनेर भन्दा कसैले दियो भने हात पनि थाप्छौँ, किन सञ्चालन गर्नु छ।
हो।
त्यसको सफा सुग्घरको राख्नु मात्रै महिनाको 40,000 रुपियाँ पैसा खर्च छ। एउटा मान्छे आउने जाने मान्छेको रेकर्ड राख्नु पऱ्यो, 16वटा लेट्रिन बाथरुम छ, तिनीहरू सफा गर्नु पऱ्यो, अब लुगाफाटो धुनु पऱ्यो, तिनीहरूलाई पनि एउटा मान्छे चाहियो। गर्दा 40,000 रुपियाँ पैसा महिनाको खर्च हुन्छ। गरिबले चाहिँ कुनै पनि दिनु पर्ने हुँदैन। उनीहरूलाई हामीले एउटा पकाउने फेरि एउटा कमन रुम पनि बनाइदिएको छ। उनीहरूले आफ्नो ठाउँमा पकाउँछन्, आफ्ना कोठामा लिएर जान्छन्, सफासुग्घर राख्नुपर्छ। त्यसको व्यवस्था पनि हामीले गर्छौँ। उनीहरूले छोडेर केही गऱ्यो भने त्यो पनि व्यवस्था हामी गर्छौँ। हामीले बाहुबलले अब त्यसमा चाहिँ तपाईँहरूले पनि त्यसमा सहयोग गर्नुपर्छ। यो समाजको हो, यो राधाकृष्ण प्रणामी मन्दिरको यो धर्मशाला होइन, यो तपाईँहरूको धर्मशाला हो। बिचबिचमा आएर तपाईँहरूले पनि त्यसको निरीक्षण गर्नुपर्छ। केही कमी कमजोरी हाम्रो भयो भने हामीलाई सजेसन दिनुपर्छ। हाम्रा केही कुरा तपाईँहरूलाई राख्छौँ, तपाईँहरूले पनि प्रचार प्रसार गरिदिनुपर्छ सही कुरालाई। यही नै कुरो हो।
जग्गा कति छ अनि कहाँ कहाँबाट सहयोग आएर यो मठमा बन्यो?
यो अब मैले मुख्य पहिला चाहिँ हामीहरूका गुरुहरूबाट पनि हामीलाई आयो, त्यसपछि हामीले भक्तजनहरू पनि लियौँ, श्रद्धालुहरूले पनि दिए, मैले सङ्घबाट पनि काठमाडौँबाट पनि मैले ल्याएँ, प्रदेशबाट पनि ल्याएँ, नगरपालिकाबाट तिलक ए के अरे तारादेखि ताराले त्यसपछिबाट मन्जुबाट लिएँ, त्यसपछि तिलकबाट लिएँ, अहिले उसबाट हर्क
मेयर साहबबाट
मेयरबाट पनि लिएँ। 2 लाख रुपियाँ पैसा उहाँले दिनु, अरूले 5,000 रुपियाँ पैसा दिए। गर्दा कति 22-24 लाख रुपियाँ पैसा नगरपालिकामा लिएँ। अब मलाई अलिकति तल बनाउनु धेरै छ अहिले काम। अहिले जो बन्दैछ हामीहरूको 108 पारेन लाग्छ त्यहाँ। त्यो त्यहाँ चाहिँ बसेर ब्रह्ममुनि, अघि महाराजले भनिहाल्यो ब्रह्ममुनि, उनीहरूले बस्ने त्यहाँ बनाउने त्यो काम थियो। त्यसको मैले अब के छ भने कार्यक्रम पनि गर्दाखेरि अब एउटा उति सिद्धार्थमा गयो 30-40 हजार रुपियाँ पैसा दिनको लाग्छ। त्यो पनि गरिबले त्यहाँ चाहिँ 8-10 हजार रुपियाँ पैसा दिएर त्यसले पनि त्यहाँ कार्यक्रम गर्न पाओस्, आफ्नो सबै कुरो बनाएको छ, सुविधा पाओस्। अब अलिकति पैसा चाहिँ तल चाहिँ अलिकति केही लिने चाहिँ हाम्रो अलिकति इच्छा छ। अब के कस्तो हुन्छ त्यो भोलिको कुरो हो।
उहाँ कतिवटा कोठा छ?
अब माथि अहिले 16वटा कोठा, ए 10वटा कोठा चाहिँ, 16वटा कोठा छन्, 10वटा कोठा चाहिँ हाम्रो बिरामीलाई दिने। अब एउटा आउँदा दुईजना आयो भने पनि ठिक छ, लेडिजको भिन्दै दुईवटा कोठा हामीले छुट्याइदिएका छौँ।
भनेपछि 20वटा कोठा।
लेडिज मात्रै बिरामी भएर आयो भने उसको लागि सुरक्षाको लागि दुईवटा कोठा छन्। अब अरू धेरै आयो 10-15 भने त अब 7 फिटको गल्ली छ, अब फोमहरू राखिदिन्छौँ, ओढ्ने एक एकवटा दिन्छौँ। त्यो सबैलाई त अब सबै बेड दिन त सकिँदैन।
परिस्थिति अनुसार।
हजुर, 10वटा कोठा चाहिँ हाम्रा कम्प्लिट अहिले तयार, त्यसमा दुई दुईवटा बेड अब तयार भएको छ। आज सफा सुग्घर गऱ्यौँ, भोलि बेडहरू सबै लागिसक्छ, भोलि र पर्सिमा।
अब एकपल्ट त्यो बेडहरू यसो देखाइदिउँ न।
होइन, त्यो चाहिँ अलिक तयार भइसकेको छैन, बेडहरू भइसकेको छैन। त्यो चाहिँ उद्घाटन भइसकेपछि।
मन्दिरको
7 कट्ठा 7.75 कट्ठा हो। धर्मशाला चाहिँ 1 कट्ठामा टोटल जग्गा धर्मशालामा 1 कट्ठा जग्गामा छ। टोटल जग्गामा समूचा धर्मशाला छ। 108 फिट लम्बा छ, 58 फिट चौडा छ।